सबै प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आज यो कथा सुन्नुहोला। मिलारेपा गुरुको शिष्यहरूले प्रार्थना गरे अनुसार अष्टधातु तल आए पनि फेरि पनि उनीहरूले चाहिँ हारारोस गर्न लाग्दाखेरि त्यो फेरि आकाशमा उडेर गएको कुरा हो। त्यो बेलामा चाहिँ दुईटा देवीहरूले यसरी भने, भू देवा क्यों न शिवावे ङेन्जे तम्बा लासो भएर मिलारेपा गुरुको प्रिय शिष्यहरू तिमीहरू देवा क्योङ भन्ने, शिवा होय भन्ने, ङेन्जे तम्बा लासोपा अरू आदिहरू तिमीहरू जो जति छौ यहाँ सबैजना कालदेन रेपी भू लग्नम, तिमीहरू सबैजना मिलारेपा गुरुको भाग्यमानी शिष्यहरू, यसमा कुनै दुईमा छैन। मग्यो तुमा टपोई भाइ मिग्ने पेसिन्दु र भित्रै मनदेखि श्रद्धा गरेर मिलारेपा गुरुलाई भित्र गहिरादेखि पुकारेको हुनाले, मिलारेपा गुरुलाई पुकारेको हुनाले दुउँदा रिसे मैपितेन सेमछे योला नङ्गोसे। र तिमीहरूले पुकार्दाखेरि सबै प्राणीहरूको हितको लागि, यो पृथ्वीमा सबै प्राणीहरूको हितको लागि मिलारेपा गुरुलाई श्रद्धा गर्नको लागि, मिलारेपा गुरुमा गहिरेर अनि आदर सत्कार पूजाहरू गर्नको लागि अष्टधातु चाहियो भनेर बिन्ती गरेको जस्तै सोवा निने तापेथि र त्यो प्रार्थना गरेको बलले, त्यो एकदम भित्र गहिराइदेखि प्रार्थना गरेको बलले थुजे कुसुम टुपितेन थौवे खरबर मितुङदे थेपा छेना जोसाङ्गे छुएको थिले न्याचेला रिसे छ्यामे कोङ्गाचम ड्रोवा योङ्की मेपितेन्स। र त्यो बेलामा चाहिँ मिलारेपा गुरुको काय चित्त, काय वाक चित्त, काय वाक चित्तको ब्लेसिङबाट चाहिँ एउटा अष्टधातु अन्डा जत्रो अष्टधातु चाहिँ सबै प्राणीहरूको चाहिँ श्रद्धा गर्न योग्य, ठोक्न योग्य त्यस्तो वस्तु अष्टधातुको रूपमा तिमीहरूलाई तल हामीले दिएका थियौँ। मिलारेपा गुरुको चाहिँ ब्लेसिङबाटै, कायावाका चित्तको ब्लेसिङबाटै अन्डा जत्रो चाहिँ ब्लेसिङ हामीले त्यहाँ दिएको थियौँ। अष्टधातु अन्डा जत्रो अष्टधातु मैले हामीहरूले दिएका थियौँ मिलारेपा गुरुको ब्लेसिङबाट। तर त्यो ब्लेसिङ युक्त अष्टधातु कस्तो थियो भन्दाखेरि हेर्दाखेरि अन्डा जत्रो भए तापनि, हैन, अन्डा जत्रो भए तापनि थुचे कुसुम टुबेतेन थौवे खोरो मितुँदैछ। त्यो अष्टधातुलाई जसले देखे पनि, त्यो देखेको भरमा पनि, त्यो एक झलकले पनि है, यहाँ नै के भन्छ, थौवे थौ देख्यो भने पनि यो संसारमा भविष्यमा ऊ चाँडोभन्दा चाँडो संसारबाट तर्न सक्ने सगुन बन्थ्यो। त्यो जसले देख्थ्यो चाँडोभन्दा चाँडो संसारको दुःखबाट तर्ने सगुन बन्थ्यो। धेपा झेना जोसँग एकदम श्रद्धा गरेर त्यो अष्टधातुलाई मिलारेपा गुरु नै हो भनेर श्रद्धा गरेर लागि परेको भए र लागि परेर मिलारेपा गुरुले भनेको जस्तै अभ्यास गरेको भए त्यो सगुनले गर्दा चाँडोभन्दा चाँडो बुद्ध पनि हुन सक्थ्यो अरे त्यो अष्टधातुको मार्फत है। छेकु थिले न्याचिला रिन्से छमे घोङ्गा छम्स र त्यो अष्टधातु चाहिँ छेकु थिले न्याचिलास। र त्यो अष्टधातु चाहिँ धर्मकायको प्रतीक थियो। धर्मकायको प्रतीक, धर्मकायको प्रतीक र धर्मकायको चाहिँ एक थोपा चाहिँ सेतो रगतको चाहिँ प्रतीक थियो। त्यो सेतो रगतको चाहिँ मिलारेपाको धर्मकायको सेतो रगतको प्रतीक थियो र त्यो नै अन्डा जत्रो बनाएर हामीहरूले श्रद्धा गर नि त, संसारबाट तर नि त भनेर चाहिँ मिलारेपा गुरुकै कायावाक चित्तको ब्लेसिङबाट चाहिँ हामीहरूले तिमीहरूलाई दिएका थियौँ। तर दागिर छेपे मिठो चिज त्यस्तो अष्टधातुलाई तिमीहरूले म लिन्छु, म लिन्छु, मलाई चाहियो, मलाई चाहियो भनेर हाररोस गरेर हात पठायो, त्यसलाई अश्रद्धा गर्यो तिमीहरूले। त्यो अश्रद्धा गरेर म लिन्छु, म लिन्छु भनेर तिमीहरूको मनमा आसक्ति आयो, तिमीहरूको मनमा लोभ आयो। त्यो लोभ लालच आएको हुनाले अब तिमीहरूले यो अष्टधातु तिमीहरूले कहिले पनि पाउने छैन। फाल्बे येल्तु खाला द्वेष, तिमीहरूले त पाउँदैनौ भने अरू मिलारेपा गुरु शिष्य नभएका, मिलारेपा गुरुको चाहिँ अब जानु नभएको त्यस्तो ठाउँहरूमा त्यो यस्तो अष्टधातु त कहाँ बस्नु मिल्छ, राख्नै मिल्दैन। यहाँ त हामी राख्दै राख्दैनौँ, तिमीहरूलाई त हामी दिँदैनौँ भने अरू व्यक्तिहरूलाई त कसरी हामीले अष्टधातु दिन्छ, अब हामी दिँदैनौँ। होइन क्या सोह्र तब न थुजे छुङ्दो मिठो वा साङ्गे ची ताम्छि। तर पनि हामीले अष्टधातु हामी लाँदैछौँ, तर पनि अझै पनि तिमीहरूसँग मौका छ। यदि तिमीहरूले भित्रै मनदेखि अझै पनि प्रार्थना गर्छौ भने मिलारेपा गुरु बुद्ध नै हुनुहुन्छ र उहाँको करुणाले कहिले पनि तिमीहरूलाई छोड्दैन। त्यसकारण यदि तिमीहरूले साँच्चीकै प्रार्थना गर्छौ भने अझै पनि केही न केही हुनसक्छ। यो सबै बुद्धहरूको चाहिँ समय हो, बुद्धहरूको चाहिँ शील हो। के भने सबै प्राणीको उद्धार गरेर जे पनि गर्छौ भने कसम खाएको हुनाले यदि तिमीहरूले भित्रै मनदेखि मिलारेपा गुरुलाई प्रार्थना गर्छौ भने अझै पनि के हुनसक्छ, त्यो तिमीहरूले विचार गर। ये मादे ये मादे ये म देछोक यायुमला सरी यिदम देछोक देमछोक यामजुमला धुछे रुपे गेन्गी जे नामघर की कोरो जोबाला पावा पामे छुटिन्थे लोन्चे जोपा लोन्चे जोपी येसे ला वाङकुर ngoidu nyurdu chung दिला सोवा देवनुना छिनलब छुन्दो मिडोवा खान्डो ची तामचिङ्स। अब हेर, यहाँ हेर, हिदम देमछोक याबियुमला तुठे रुपी गेनगे जेस हैन, अनि नामखार किखुर जोपाला पावा पावा छुटी। अहिले आकाशमा, अहिले तिमीहरूले चाहिँ आकाशमा मिलारेपाको स्तूपा देखिरहेछौ। त्यो एउटा स्तूपाभित्र होइन के सिसाको स्तूपा, त्यसभित्र मिलारेपा देखिरहेछौ। तर त्यहाँ चाहिँ अहिले के भइरहेछ भन्दाखेरि त्यो ठाउँमा अहिले आकाशमा हिदम देम्चो याब्युम तुठुई रुपी किङ्स, त्यहाँ चाहिँ चक्रसम्बर, इष्टदेव चक्रसम्बर मातापिता आलिङ्गन गरेको, मिलारेपा गुरु नै चक्रसम्बरको रूपमा, मातापिताको रूपमा, अनि त्यो सबै हड्डीकी हड्डीको चाहिँ गहना लगाएको आकाशमा ठालाम्मे आकाशमा चाहिँ मण्डला बनेर त्यहाँ उत्पत्ति भएर बसेको छ र त्यहाँ चाहिँ वीरहरू र डाकिनीहरूले घेरेर पूजाहरू गरिरहेका छन्। लोन्चे जोपी हेसेला, त्यो इष्टदेव चक्रसम्बर चाहिँ सम्भोगकाय हो, सम्भोगकाय हो र ज्ञानमय देवता हो। वाङ्गुरु ngoidu न्युर्दु छु। यदि तिमीहरूले राम्रोसँग, उहाँले चाहिँ अनि चक्रसम्बरले वाङहरू दिँदै हुनुहुन्छ। यदि तिमीहरूले दिला सोवा देव्ने, यदि तिमीहरूले भित्रै मनदेखि उहाँलाई प्रार्थना गर्यो भने उहाँले तिमीहरूलाई वाङहरू दिनुहुनेछ, ब्लेसिङहरू दिनुहुनेछ। चिन्लाउ छुन्दो मिठो वा। त्यसकारण तिमीहरूले प्रार्थना अहिले तत्काल अहिले गर्न सक्यो भने अहिले चक्रसम्बरको रूपमा आउनुभएको मिलारेपाले तिमीहरूलाई अवश्य पनि ब्लेसिङ दिनेछ। र यो ब्लेसिङ दिनको लागि खान्डो ची तामचे सबै डाकिनीहरू, सबै डाकाहरू, वीर डाकिनी डाकाहरू, डाका डाकिनीहरू या भुइँ प्राप्त गरेका बोधिसत्वहरू या बुद्धहरूको सबैको समान समय के हो कि प्राणीलाई हिसाब भित्रै मनदेखि श्रद्धा गरेर यदि पुकार्छ भने उनीहरूलाई वाङ दिने, अभिषेक दिने, त्यो सबै उहाँहरूको समय शील हो। त्यसकारण तिमीहरूले अहिले यो मौका छ, अहिले प्रार्थना गर, अहिले तिमीहरूले पाउँछ, त्यो पाउने समय छ। अहिले तिमीहरूले समय नगुमाऊ, प्रार्थना गर। अहिले चक्रसम्बरको रूपमा उहाँले प्रत्यक्ष भएर मण्डलामा वाङ दिँदै हुनुहुन्छ। त्यसपछि थुपा छुक्यु ठिन्ने कि, थुपा छुक्यु ठिन्ने कि टुल्कु नाचो चिर्यान्तुस सेल्गी छेते ठुगाला दुई सँगे दोचा त ग्युदे सी ठातप्ते, ग्युदे सी ठातप्ते ngosु चेम्पा ngoछासिस मायङ सोलवा देवनुना ठिन्ने छुन्दो मिटोवा छेक्योन ची तमचिङ्स। अब हेर, अनि अहिले अगाडि आकाशमा सिसाले बनेको स्तूपामा मिलारेपा गुरु हुनुहुन्छ, त्यो देखिरहेका छौँ हैन, देखिरहेका छौँ। गुह्य रूपमा चक्रसम्बर बनेर वाङ दिँदै हुनुहुन्छ र बाहिरी रूपमा चाहिँ मिलारेपा सिसाको स्तूपाभित्र रहनु भएको छ। त्यो के हो भन्दाखेरि थुपा छेक्यो ठिन्ने कि सबै बुद्धहरूको धर्मकायको चर्या चाहिँ के हो भन्दाखेरि विभिन्न प्रकारको चाहिँ अवतार निकालेर प्राणीहरूको उद्धार गर्नुहुन्छ अरे। बुद्धहरूले, जो सबै बुद्धहरूले आफ्नो शरीरबाट प्राणीको हितार्थ विभिन्न रूपमा विभिन्न रूप निकालेर प्राणीहरूको हित गर्नुहुन्छ अरे। बुझ्यौ? विभिन्न हित गर्नुहुन्छ बुद्धहरूले, प्राणीको विभिन्न तरिकाले हित गर्नुहुन्छ, त्यो याद राख। सिल्के छोते ठुकान, अहिले प्रत्यक्ष तिम्रो आँखाले चाहिँ के देखिरहेछ भने सिसाको स्तूपाभित्र मिलारेपा गुरु एक हात जति तिमीले देखिरहेको छौ र त्यो मिलारेपा गुरुको त्यो स्तूपालाई सूत्रयानका 1022वटा बुद्धहरूले घेरिरहेको छ र तन्त्रको चारवटा तन्त्रको चाहिँ इष्टदेवहरूले चाहिँ वरिपरि चारतिरबाट घुमिरहेको छ। त्यो सबै तिमीले देखिरहेछौ नि, त्यो आश्चर्यचकित छ, अविस्मरणीय छ, हो कि होइन? हो। मायङ सोवा अहिले तिमीले कुनै पनि मनलाई विचलित नगरिकन भित्र मनदेखि त्यो मिलारेपालाई तिमीले अहिले प्रार्थना गर्न सक्यौ भने ठिने छुन्दो मिठो बास, तिम्रो हितको लागि विभिन्न प्रकारको अवतार निस्केर तिम्रो हितको लागि जसरी पनि मिलारेपा गुरुले तिमीलाई हित गर्नेछ, विभिन्न प्रकारको अवतार निकालेर चर्याहरू गरेर तिमीलाई हित गर्नेछ। बुझ्यौ? यो के हो भन्दा छेक्युन चाहिँ थम्चिकिन्छ। र यो धर्मपालहरू सबैको चाहिँ समान शील हो। यसको मतलब बुद्धहरूले प्राणीको हितको लागि जे पनि गर्नुहुन्छ भने बुद्धहरूले आफैले पनि बुद्धको शासनलाई जोगाउनु भइरहेछ। प्राणीको हित गरेर विभिन्न प्रकारको चाहिँ रूप निकालेर विभिन्न तरिकाले धर्मको कथाहरू सुनाएर बुद्धको शासन जोगाइरहेको छ। भनेपछि धर्मपालको रूपमा उहाँहरू आफै स्थापित भइरहनु भएको छ। त्यसकारण विभिन्न तरिकाले प्राणीहरूको हित गर्नलाई उहाँहरू आफै धर्मको पालन, धर्म रक्षा गर्नलाई उहाँहरू आफै उपस्थित हुनुहुन्छ र विभिन्न रूप लिएर, विभिन्न अवतार लिएर बस्नुभएको अवस्था भएको हुनाले यदि तिमीहरूले अहिले नै प्रार्थना गर्छौ भने तिमीहरूको जसरी भए पनि कुनै न कुनै तर्फबाट हित हुनेछ है। लामा कुसुम एर्मेनास लामा कुसुम एर्मेनी जुठु क्वेपा चिर्यान्देश छुङला धोपी कुन्डे चेन ngoisu chumba ngochase moige duwa thapoi ningne sowa debnina ngodu chundu midowa thuto yongki damchigins। त्यसपछि देवीहरूले फेरि भन्नुहुन्छ, लामा कुसुम एर्मेन जुठु क्वेपा चिर यान तेन्स। गुरु नै बुद्ध हो, गुरु नै धर्म हो, गुरु नै सङ्घ हो। गुरुमै त्रिरत्न समाहित छ। जुठु क्वेपा चिर्यान र त्यस्तो त्रिरत्न समाहित गुरुले जुठु क्वेपा चिर प्राणीको हितको लागि विभिन्न प्रकारले ऋद्धि प्रतिहार्य देखाउन सक्छ। जादु भन्नाले पनि विभिन्न प्रकारको शक्तिहरू देखाउन सक्छ, क्षमताहरू देखाउन सक्छ। छुङला धोपे ठेबु कुन्डे चेन्स ngoisu छुनमा ngoछा मेगे धुवा टपै। र अहिले गुरु नै अहिले स्तूपाभित्र चाहिँ सानो मिलारेपा सानो रूपमा हुनुहुन्छ हैन, हुनुहुन्छ, तर उहाँ पूर्णता बुद्धता प्राप्त गरिसकेको बुद्ध हुनुहुन्छ। सानो शरीर भए पनि बुद्धत्व प्राप्त गरिसकेको बुद्ध नै भइसकेको हुनुहुन्छ। ngoisu छुनमा ngoछा। यसरी आज प्राणीहरूको हितको लागि यसरी प्रत्यक्ष रूपमा यसरी आउनुभएको चाहिँ अति अचम्मको कुरा हो, अविस्मरणीय कुरा हो, आश्चर्यचकितको आश्चर्यजनकको कुरा हो। मैले धुवाँ ठापो यदि कोही कसैले यो स्तूपाभित्रको मिलारेपालाई कसैले भित्र हृदयदेखि प्रार्थना गर्छ भने निङ्ने सोल्वा देव्नेन, कसैले भित्र मनदेखि प्रार्थना गर्न सक्छ भने ngoidu छ्यौँदो मिटुवास, त्यो व्यक्तिलाई सिद्धिहरू पाउनलाई चाँडोभन्दा चाँडो सहायता हुनेछ। सिद्धि पाउनलाई कुनै पनि रोकावट बाधाहरू हुने छैन। ढुप्तो योङ्की धामछिन। यो चाहिँ सबै सिद्ध पुरुषहरूको एकै समानको शील हो, समय हो। त्यसकारण मिलारेपा गुरु पनि सिद्धिको परम सीमा बुद्धत्व प्राप्त गर्नु भइसकेको हुनाले पनि उहाँलाई प्रार्थना गर्यो भने सिद्धि प्राप्त गर्नलाई कुनै रोकावट छैन। त्यो चाँडोभन्दा चाँडो सिद्धि पाउन सक्छ भनेको। धामछि ngoisu सुवाना धामचे योङ्गी ngoirup चिकपो रिटुए सिम्बाना। हेर, तिमीहरूलाई चाहिँ अब तिमीहरूले मिलारेपा गुरुको अष्टधातु पाउनलाई चाहना गरिरहेका छौ, तर तिमीहरूले मिलारेपा गुरुको अष्टधातु भन्दा पनि बढी ठुलो चिज चाहिँ तिमीहरूसँग छ। हेर, तिमीहरूले यसरी अभ्यास गर्दा कस्तो होला? ngoidu छुन्दो मिडोवा ढुथो योङ्गी धामछि धामछि ngoisu सुवाना धामचे योङ्गी ngoirup त्यस। हेर, धामचे ngoisu सुवान, यदि तिमीहरू शिष्यहरूले यदि राम्रोसँग मिलारेपा गुरुले दिएको वाङ अनुसार, शिक्षा अनुसार शीलमा राम्रोसँग बस्छौ भने धामचे योङ्गी ngoirup त्यस इष्टदेव, सबै इष्टदेवहरूले तिमीहरूलाई सिद्धि प्रदान गर्नेछ। तिमीहरू संसारको दुःखबाट तरेर बुद्धत्व प्राप्त गर्नेछौ। त्यसको लागि बुद्धहरूले सिद्धि प्राप्त गर्नेछ, सिद्धिको ब्लेसिङ दिनेछ है, सिद्धिको ब्लेसिङ दिनेछ। उहाँहरूले तिमीलाई यस्तो ब्लेसिङ दिनेछ कि चाँडोभन्दा चाँडो संसारको दुःखबाट तर्ने सिद्धि प्राप्त गर्नेछ। यो नै तिमीहरूको चाहिँ अष्टधातुमय हुन्छ। यो नै तिमीहरूको लागि अष्टधातुमय हुन्छ। बाहिरी अष्टधातुभन्दा भित्री अष्टधातु सिद्धि प्राप्त गर्यो भने राम्रो हुन्छ होला। त्यसकारण भित्री सिद्धि पायो भने त्यो नै त्यसलाई अष्टधातुको रूपमा लिँदा हुँदैन र। चिकपो रिठुए सिम्बाना मादा खान्डो गाङ्गी खोर्स। हेर, एकान्तमा बसेर एउटा गुफा, एउटा जङ्गलमा बसेर एकान्तमा बसेर यदि तिमी अभ्यास गर्न चाहन्छौ भने त्यो बेलामा डाकिनीहरू र वीरहरू, केटालाई वीर भन्छ, केटीहरूलाई डाकिनी, देवीहरू, संसारबाट तरेका, भूमि प्राप्त गरेका डाकिनीहरू र वीरहरूले तिमीलाई जतिखेर पनि घेरामा राखिरहन्छ, संरक्षण गरिरहन्छ अरे। यो नै एउटा अष्टधातु जस्तो भएन र? यो नै अष्टधातु हो, यो नै भित्री गुह्य अष्टधातु भइसक्यो। त्यसकारण बाहिरको अष्टधातु किन चाहियो? छेला ngoko माझेना न्युतु डुबी ngaतैन्स। र जो व्यक्तिले राम्रोसँग धर्म गर्दा देखावट बिना, कसैलाई देखावट नगरिकन आफू जे छ त्यही, जे आउँछ त्यही राम्रोसँग अभ्यास गर्यो भने त्यो नै चाँडोभन्दा चाँडो बुद्धत्व प्राप्त गर्ने या सिद्धि प्राप्त गर्ने लक्षण हो। त्यो चाहिँ के हो? लक्षण हो, साइन हो। हो, त्यो नै तिमीहरूको लागि अष्टधातु होइन र? अष्टधातुलाई प्रार्थना गर्दा त्यसले चाँडोभन्दा चाँडो ब्लेसिङ हुन्छ भने तिमीहरूले यदि साँच्चीकैको राम्रोसित बिस्तारै अभ्यास गरेर देखावट बिना अष्टलौकिक धर्म नपरेको राम्रोसँग अभ्यास गर्यो भने त्यो नै तिमीहरूको चाँडोभन्दा चाँडो सिद्धि प्राप्त गर्ने सगुन भन्छ। र त्यो नै अष्टधातु जस्तो भएन र भित्री अष्टधातु भयो, त्यो नै भइहाल्छ नि, किन बाहिरी अष्टधातु चाहियो?
न्योमोन चावा भुइपाइन नाङदु किदे मिदुना न्योमोन चावा भुइपाइन्स। हेर, तिमीले यदि मनमा अष्टलौकिक धर्मलाई युज गरेर मलाई नाम चाहियो, मलाई खाना राम्रो चाहियो, मेरो शरीर राम्रो लुगा चाहियो, मलाई यो संसारमा प्रख्यात हुनु पर्यो, मलाई इज्जत चाहियो, मलाई मान्छेले राम्रो वचन बोलेको मन, त्यस्तो अष्टलौकिक धर्ममा पर्छौ भने राग द्वेषमा पनि बढ्दै जान्छ। यदि तिमीहरूले भित्र मनमा राग द्वेष मोह घटाउने, राग यदि भित्र मनमा यो अष्टलौकिक धर्मलाई किदे अष्टलौकिक धर्म युज गरेर आफू खुसी हुने त्यसलाई यदि तिमीहरूले कम गर्दै जान्छौ भने तिमीहरूको मनबाट जरैदेखि राग द्वेष मोह बाहिरिँदै जान्छ, काटिँदै जान्छ। र त्यो नै अष्टधातु, भित्री अष्टधातु भयो नि, त्यसबाटै ब्लेसिङ हुन्छ। बाहिर अष्टधातु किन चाहियो? दादा ङोइपोर मिजेना ढेदुई भाचे सोपाइन्स। यदि तिमीहरूले अभ्यास गर्दाखेरि म साँच्चीकैको छु, वस्तुहरू साँच्चीकैको छ, छोटकरीमा धर्मको भाषाबाट भन्दा आत्मग्राह र धर्मग्राह दुईटा साँच्चीकैको छ भन्ने पकडलाई तिमीहरूले जरैदेखि हटाउन सक्यौ भने ढेदुई भाचे सोपाइन्स। तत्काल तिमीहरूले बाहिरी भूत प्रेत, बाहिरी बाधाहरू सबै जरैदेखि काटिसक्यो, जरैदेखि हत्या गरिसक्यो। अब तिमीहरूलाई कुनै बाधा छैन, अब तिमीहरूलाई कुनै अवरोध छैन। त्यो नै तिमीहरूको लागि अष्टधातु हुन्छ, त्यो नै तिमीहरूको लागि अष्टधातु, भित्री अष्टधातु हो। त्यो भए पुग्दैन र किन बाहिर अष्टधातु चाहियो? छेउदा रिसु मेन्दोना तावा यङसु थाहा पाइस्। यो मेरो आफन्त हो, म यसलाई माया गर्छु, यो मेरो आफन्त होइन, जा, यसरी भेदभाव गर्दैनौ भने यदि तिमीहरूले अभ्यास गर्दै गएर भेदभाव गर्ने मन चरैदेखि गयो भने तावा यङसु थाहा पाइस्। त्यो नै शून्यता बुझ्नको लागि ठुलो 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 शुद्ध अभ्यास हुनेछ। त्यो नै सिद्धान्त, शून्यताको सिद्धान्त बुझ्नको लागि ठुलो त्यसले सहायता गर्नेछ र त्यो नै शुद्ध अभ्यास हो। त्यो नै भित्री अष्टधातु हो भने बाहिर अष्टधातु किन चाहियो? खोर्ते तोङपर छ्यार्नुइन कोम्पा यङसु थाहा पाइन्छ, गोम्पा यङसु थाहा पाइन्छ। यदि राम्रोसँग शून्यता ध्यान गर्दै, यदि शीलमा बसेर समथा ध्यान गरेर, समथा र विपश्यना योगनद्ध गरेर यदि विपश्यना शून्यता ध्यान गर्दै जान्छ भने त्यस्तो शून्यता ध्यान गर्ने व्यक्तिलाई संसार निर्वाण भनेको दुइटै शून्य हो। परमार्थ सत्यमा न संसार छ न संसारको भर पर्ने निर्वाण छ। त्यस्तो व्यक्तिको लागि संसार र निर्वाण परमार्थ सत्यमा एउटै हो, एउटै रस, केही पनि व्यक्ति शून्य हो। त्यस्तो शून्य ध्यान गर्ने व्यक्तिलाई गोम्पा योसु थाहा पाइन्छ। उसको लागि ध्यान अब पारङ्गत भयो, योसु थाहा पाउँछ, पारङ्गत भयो, पूर्णता शुद्ध भयो, शुद्ध ध्यान भयो भने मतलब पूर्णता ऊ पारङ्गत भयो। त्यस्तो पारङ्गत पायो भने त्यो भित्री अष्टधातु त्यही हो, बाहिर अष्टधातु किन चाहियो भने मतलब अभ्यास गर, त्यो अभ्यास नै तिमीलाई अष्टधातुमय हुनेछ, किन बाहिरै अष्टधातु चाहियो भन्न खोजेको। लामी लुङतेन थोपाना धाम्ची यौसु थाहा पाइन्छ। गुरुले योभन्दा छुटेछ, तुलसी खुवाउने तोलवाना चेपा यौसु थाहा पाइन्छ। धर्म गर्नको लागि यही जीवनमा बुद्ध हुनको लागि राम्रोसँग अभ्यास गरेर मेहनत गर्छ भने त्यस्तो मेहनत गर्ने अवस्था नै के हो त? चर्याको चाहिँ पारङ्गत, चर्या पारङ्गत हो अरे। भने मतलब धर्म गर्नलाई अभ्यास गर्नु पर्यो, त्यो अभ्यास गर्ने जुन चर्या छ त्यो चर्या नै चर्या पारङ्गत हुनेछ अरे। त्यो चर्या पारङ्गत भएको के हो भनेको चाहिँ जब तिमीले शून्यता, शील, समाधिमा बसेर अभ्यास राम्रो गर्नलाई कोसिस गर्छौ, त्यो अभ्यास नै चर्या पारङ्गत हो, चर्या शुद्ध भयो अरे। त्यो नै तिमीहरूको चाहिँ भित्री अष्टधातु होइन र किन बाहिर अष्टधातु चाहियो? लामी लुङतेन थोपाना थम्ची यौसु थाहा पाइन्छ। गुरुले आफ्नो परम गुरु, परम पावन गुरुले तिमीहरूलाई वाङ दिनुहुन्छ, अनि त्यसको चाहिँ आगम दिनुहुन्छ, त्यसको चाहिँ शिक्षा सिकाउनुहुन्छ। हो, त्यस्तो पाएको नै के हो त? उपदेशहरूको चाहिँ उपदेश पारङ्गत हो, त्यो उपदेश शुद्ध उपदेश हो त्यो, हैन? शुद्ध भद्र, एकदमै उपयोगी शुद्ध उपदेश हो त्यो। त्यो शुद्ध उपदेश तिमीले त्यस्तो पाएका छौ भने त्यो नै भित्रै अष्टधातु हो नि, बाहिर अष्टधातु किन चाहियो? सेम्चे खुन्की धैन्ड्रुप्न डेबो यौसु थाहा पाइन्छ। सबै प्राणीहरूको उद्धार गर्न सक्ने अवस्था भयो भने, अर्थात् तिमीहरू बुद्ध नै भयो भने ढेबो यौसु थाहा पाइने भनेपछि तिमीहरू अब भूमि पुरा पारङ्गत गर्यो, तिमीहरू पूर्णता फल पायो। पूर्णता फल पायो भने अब संसारको दुःखबाट पूर्णता तिमीहरू तर्यो अरे। भने मतलब बुद्ध भयो भने संसारको सबै प्राणीलाई एक नासले उद्धार गर्न सक्छ। त्यो नै अभ्यासको अन्तिम चरण हो। त्यस्तो अन्तिम चरण तिमीहरूले पायो भने त त्यो नै भित्री अष्टधातु, किन बाहिर अष्टधातु चाहियो?
पोइलब थुगे ठेपानास ढेवा यंसु थापाइन्स। गुरु र शिष्यको अभ्यास एउटै भयो भने, गुरुले पनि शीलमा बसेर समथामा राम्रोसित जागृत भएर आफ्नो विपश्यना राम्रोसित गहिराइबाट उसले अभ्यास गरेर शून्यतालाई प्रत्यक्ष दर्शन गरेर अभ्यास गर्छ र शिष्यले पनि शीलमा बसेर समाधिमा समथा ध्यान गरेर विपश्यना प्रत्यक्ष ध्यान गरेर अभ्यास गर्छ भने गुरु र शिष्यको एउटै अभ्यास, शून्यता प्रत्यक्ष दर्शन गर्ने, प्राणीहरूलाई एकै नासले करुणा गरेर शून्यता प्रत्यक्ष दर्शन गर्ने, त्यस्तो अभ्यास दुईटा गुरु र शिष्यको एउटै भयो भने त्यो बेलामा गुरु र शिष्यको समय, गुरु र शिष्यको शील, गुरु र शिष्यको चाहिँ सम्बन्ध त्यो बेलामा चोखो भयो, शुद्ध भयो। त्यो नै अष्टधातु, भित्री अष्टधातु हो भने बाहिर अष्टधातु किन चाहियो? तादा ङोइटुप थोवाना नवा युसु थाहा पाइन्छ। जब अभ्यास गर्दै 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 जान्छौ भने, अभ्यास गर्दै गर्दै गएपछि अभ्यासका लक्षणहरू देखिन्छ। त्यो अभ्यास राम्रो राम्रो हुँदै गएको लक्षणहरू तिमीले देख्दै जान्छौ, सिद्धि प्राप्त गर्दै जान्छौ। र त्यो नै पाएको अवस्थामा त्यो नै के हो त? त्यो पाएको दृश्य नै शुद्ध हो अरे। नावा यो शुद्ध भयो। त्यो बेलामा तिम्रो दृश्य शुद्ध भएर जानेछ, किनभने तिमीले अभ्यास गर्दै गर्दै गएपछि हरेक चिज परमार्थ सत्यमा सबै चिज शून्य छ, खोजेन भने समिति सत्यमा सबै चिज सपना जस्तो देखिन्छ। सुख दुःख निर्वाण संसार सबै सपना जस्तो देखिन्छ भने जब तिमीले देख्छौ, बुझ्छौ, त्यो नै दृश्य देखेको शुद्ध भयो, त्यो नै भित्री अष्टधातु हो नि, किन बाहिर अष्टधातु चाहियो? धामची न्याम्नी ठोइताक छे खेबुरो लो नाम के दुङ्गाल छे। त्यसकारण यदि तिमीहरू शीलमा राम्रोसँग गुरुले सिकाएको शील जस्तै अभ्यास जस्तै त्यसमा शीलमा राम्रोसँग बस्छौ भने तिमीहरूको मनमा सही तरिकाको अनुभवहरू आउनेछ। बुद्धले सिकाएको जस्तो, मिलारेपा गुरुले भन्नुभयो जस्तै शीलको त्यो राम्रोसित बस्छौ भने त्यसको अनुभवहरू सही सही किसिमको चाहिँ अनुभवहरू आउन थाल्छ, जुन मार्गमा अभ्यास गर्दाखेरि त्यसले सहायता गर्छ। र त्यस्तो पाउँदै जान्छौ भने त्यो नै तिमीहरू शिष्यहरूको लागि चाहिँ मिलारेपा गुरुले देखाएको चाहिँ अभ्यासको बाटो हो। त्यसबाट पनि तिमीहरू बुद्ध हुन्छौ भने त्यस्तो पवित्र धर्म अभ्यास गर्ने शैली तिमीहरूलाई मिलारेपा गुरुले सिकाएको छ नि, त्यसलाई नै तिमीहरूले अष्टधातु बनाऊ, त्यसलाई नै त्यस्तै अभ्यासलाई नै अष्टधातु बनाएर अभ्यास गर न, किन बाहिर अष्टधातु चाहियो, चाहिँदैन भनेर चाहिँ त्यसरी देवीहरूले अनि त्यहाँ शिष्यहरूलाई भन्नुभयो। चे सुङपिथा त्यो भनिसकेपछि खान्डो नाम कि छेतेन दे भुलो नामलाई लेप्रतेन। त्यसपछि सबै त्यो डाकिनीहरूले चाहिँ त्यो दुईवटा डाकिनीले चाहिँ अष्टधातु बोकेर सबै शिष्यहरूलाई एउटा एउटा गरेर सबैजनालाई चाहिँ त्यो अष्टधातु भएको कि त्यो मिलारेपा गुरु भएको अनि त्यो सिसाको चाहिँ स्तूपा सबैजनालाई एक एकजना गरेर प्रत्यक्ष राम्रोसँग देखायो। त्यो देखाएपछि रिम्पोचे ठी तेन्दो स्याक्तेस सिंहम। त्यसपछि त्यो भइसकेपछि अनि त्यो आठवटा सिंहले उठाएको चाहिँ हिरा मोतीले बनेको त्यो सिंहासनमाथि राखेर फेरि अनि वज्रयोगिनी आफ्नो डाकिनीहरू भएको ठाउँमा आफ्नो ठाउँमा चाहिँ लानको लागि तयार भए र लान लाग्दै गरेको बेलामा रेबा शिवा होइ कि सम्म त्यति बेलामै तत्कालै अनि शिवा होइ भन्ने मिलारेपा गुरुको शिष्यको मनमा के जाग्यो भने खान्डु एछाकी छुइतेन्दी ङेमी भुलोप नाम छोक सोपी तेन्दो सिउको न्याम्ने दुयाङगी सोवा देपा दिता। त्यति बेला शिवा हो भन्ने मिलारेपाको शिष्यले के विचार आयो भने ओहो अहिले डाकिनीहरूले चाहिँ हातमा यसरी वज्र मिलारेपा गुरुको चाहिँ शरीर भएको चाहिँ त्यो सिसाको स्तूपा हामी सबैजना एउटा एउटा गरेर देखाउन ल्याइरहेछ, दर्शन गरिरहेछ र त्यो गरेर उनीहरूले आफ्नो ठाउँमा लान लगिरहेछ। तर यदि मैले भित्र मनदेखि चाहिँ एकदमै भित्र मनदेखि श्रद्धा गरेर यदि मैले प्रार्थना गरेँ भने हामी पृथ्वीमा बस्ने मान्छेहरूको लागि, तिब्बतमा बस्ने मान्छेहरूको लागि चाहिँ सायद डाकिनीहरूले यो स्तूपा छोडेर जान्छन् कि, हामीलाई चाहिँ यो अष्टधातु भएको मिलारेपा गुरुको चाहिँ स्तूपा त्यो छोडेर जान्छ कि भनेर चाहिँ मनमा आएर यसरी दोहा गाएर अनि देवीहरूलाई चाहिँ डाकिनीहरूलाई चाहिँ बिन्ती गर्दै चाहिँ प्लिज हामीलाई यो अष्टधातु भएको यो मिलारेपा गुरु भएको चाहिँ शरीर भएको चाहिँ स्तूपा हामीलाई छोडिदिनुहोस्, हामी यसलाई श्रद्धा गरेर राख्नेछौँ, पृथ्वीमा राख्नेछौँ, यहाँ ल्याएर छोडिदिनुहोस्, हामीलाई छोडिदिनुहोस् भनेर चाहिँ त्यो भनेर बिन्ती गर्नको लागि चाहिँ दोहा गाएर यसरी बिन्ती गर्नुभयो।